तपाईँ नेपाली सेनाको पूर्व जनरल भएको व्यक्ति, यो राष्ट्रिय सुरक्षामा त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधि गरेको व्यक्ति, परराष्ट्र र रक्षा मामिलाको तपाईँ ज्ञाता हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयमै तपाईँले प्राध्यापन गरेको व्यक्ति हुनुहुन्छ।
अहिले पढाइराखेको छु।
त्यस कारणले गर्दा म संसारमा आएको सैन्य कूटनीतिको बदलाव र नेपालमा केही त्यसका देखा परेका बाछिटाहरूलाई चाहिँ म उल्लेख गर्न चाहन्छु। यो नेपालका सैनिकहरूको प्रभाव बेलायतदेखि शान्ति सेनामासम्म मस्तसँग प्रयोग भएको देखिन्छ, पाइन्छ। तर हाम्रो सैन्य कूटनीतिले राष्ट्रहितमा हामीले प्रयोग गर्न खास सकेको जस्तो देखिन्न। आजको दिनमा नेपालको सैन्य कूटनीतिको अवस्था, यसलाई चाहिँ राष्ट्रहितमा प्रयोग गर्न सकिने सम्भावना, चुनौती तपाईँले के देख्नु भएको छ, के बुझ्नु भएको छ?
सैन्य कूटनीतिको संयन्त्रहरू तपाईँले फ्याट्ट भन्नुभयो, जस्तो हामीले भारतमा झन् झन् 35,000 नेपालीहरू भारतको गोर्खा रेजिमेन्टमा काम गर्छन्, झन् झन् त्योभन्दा अलिकति कम सङ्ख्यामा बेलायतको गोर्खा रेजिमेन्टमा काम गर्छ होइन। तर त्यसलाई हाम्रो हितमा एउटा चाहिँ लेभरेजिङ भन्छ, त्यसलाई हामीले हाम्रो हितमा वार्ता गर्दाखेरि प्रयोग गर्न सक्ने आर्थिक सहयोग इन्भेस्टमेन्टमा चाहिँ हामीले यति सहयोग गरेको छ एउटा, त्यो हामीले लिन सक्नु पऱ्यो एउटा होइन।
प्रयोग गर्न सकिरहेका छैनौँ अहिलेसम्म।
पिस किपिङमा जस्तो हाम्रो कन्ट्रिब्युसन छ, त्यसले आर्थिक रूपमा चाहिँ व्यक्ति र देशलाई पनि चाहिँ जस्तो हामी रेमिटेन्स भन्छौँ, त्यो त झन् झनै 40 करोड डलर जति, के अरे 14 करोड डलर जति वर्षको आउँछ जस्तो लाग्छ मलाई होइन, त्यो आइराखेकै छ एउटा, त्यो भयो आर्थिक रूपमा। अर्को चाहिँ के भने एउटा इमेज, देशको भनेको छवि हो नि। जस्तै पासपोर्ट हाम्रो देशमा चाहिँ के अरे नेपालको चाहिँ पासपोर्ट कति देशमा चाहिँ स्वीकार हुन्छ, भिसा नलिकन कति कति देशमा हामी जान पाउँछौँ भन्ने हो भने हामी सबभन्दा कमजोरमा पर्छौँ नि त। त्यस कारण देशको इमेज भन्ने कुरा पासपोर्टमा पनि छ, शान्ति सेना पठाउँदाखेरि देशको इमेज त्यसमा पनि जोडेको छ भने यो शान्ति सेना पठाएर, फौज पठाएर चाहिँ हाम्रो देशको इमेज चाहिँ अन्तर्राष्ट्रिय जगतमा एकदम उच्च छ। उच्च किन छ भन्दाखेरि तपाईँले जुन जुन देशमा हाम्रो शान्ति सेना छ त्यहाँ जानुहोस्, नेपाल भन्ने कुराको पहिचान चाहिँ त्यहाँ प्रष्ट रूपमा देखिन्छ एउटा। दोस्रो चाहिँ युनाइटेड नेसन्सभित्र पनि हाम्रो प्रेजेन्स भनेको हाम्रो योगदानको लागि त कदर चाहिँ हरेक मिटिङहरूमा बोलाउने, हाम्रो भोइस हरेकमा सुन्न चाहन्छ उनीहरूले, हरेक युनाइटेड नेसन सम्बन्धी र सम्बन्धित नीति निर्माण गर्नेमा हाम्रो भूमिकाहरू उनीहरूले हामीलाई स्वीकारिराखेको अवस्था छ।
पर्फर्मेन्स पनि राम्रो छ।
त्यसमा त्यो एउटा चाहिँ शक्ति हो होइन। तर त्यो शक्तिलाई जहिले पनि शक्ति मात्रै भएर भने तपाईँको घरमा खुकुरी बन्दुक भाला भए पनि परेको बेलामा तपाईँले त्यसलाई प्रयोग गर्न सक्नु भने त्यसको के अर्थ हुन्छ र? के अर्थ हुन्छ?
यसो मैले अलिकति कुरा जोडौँ,
तपाईँ यो संयन्त्र त छ, तर तपाईँले देशको हितमा कसरी यसलाई चाहिँ लेभरेज गर्ने भन्ने चाहिँ कूटनीतिक नीति निर्माताहरूले, प्रधानमन्त्री हो देशको चाहिँ सबभन्दा टप डिप्लोमेट, टप तपाईँ चाहिँ कार्यकारी होइन, उहाँले चाहिँ त्यो आफ्नो चाहिँ स्टाफहरू राखेर चाहिँ एउटा चाहिँ रणनीति बनाएर त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने एउटा त्यो जानुपर्छ, नत्र भने सैनिक कूटनीति पनि तपाईँले कुरा गर्नुभयो अर्को होइन।
यसैमा जोडौँ न। जस्तो म सैनिक कूटनीतिमै आउँदा अब नेपालको सेनालाई संसारकै राम्रो सेनामध्ये मानिन्छ। अब हाम्रो विश्व परिवेशमै हाम्रो सेनाको कन्ट्रिब्युसन चाहिँ ठुलो छ र भोइस सुनिन्छ भनेर हामी भनिरहेको अवस्था छ। नेपालको विदेश नीति अर्थात् परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति हो, तर राष्ट्रसङ्घमा हामीले द्वन्द्वरत दुई राष्ट्र थिए नि, युक्रेन र रसिया, स्टिल अहिले पनि छन्, त्यसमा हामी युक्रेनको पक्षमा मतदान गऱ्यौँ। अर्को कुरा, यता हामीले भारतले हाम्रो जग्गालाई अतिक्रमण गर्यो, उसका सैनिकले बुट बजारे भनेर 100% नेपालका संयुक्त सदनले अनुमोदन गरेर चुच्चे नक्सा सहितको हाम्रो नक्सालाई अनुमोदन गऱ्यौँ। अहिलेसम्म त्यो भारतीय सेनाको कब्जामा छ भनी हाम्रो बोली एकातिर, व्यवहार अर्कोतिर, काम एकातिर, अर्काले हामीलाई गरिरहेको व्यवहार अर्कोतिर, फेरि सेनाले पनि हामी एकदम गौरवशाली सेना हो, बडा क्षमतावान सेना हो भनेर भनिरहेको अवस्था छ भने कथनी र करणी बीचको चाहिँ यति लामो दूरी किन?
अब म तपाईँलाई पहिला चाहिँ यो भोटिङको कुरा गर्छु होइन। जस्तो हामीले सुरुमा पनि अहिले भर्खर जनरल एसेम्ब्लीमा पनि हामीले चाहिँ युक्रेनको पक्षमा भोटिङ गऱ्यौँ होइन। मलाई चाहिँ त्यो के लाग्छ, त्यो भोटिङ भनेको चाहिँ युक्रेनको पक्षमा होइन नि, त्यो भोटिङ भनेको एउटा ठुलो देशले सानो छिमेकी, कमजोर छिमेकीको विरुद्धमा सैनिक युद्ध जुन थोपर्यो नि, युद्ध त सुरु गरेर त रुसले हो नि, कारण धेरै छन्, कारणको पछाडि जान थाल्यो भने त तपाईँको चाहिँ भोलि रुस पनि सही होला होइन। तर के भने जुन सैनिक कूटनीति
तर हामीले युक्रेनको पक्षमा मतदान गर्नुको पछाडिको डिप स्टेट नै मुख्य कारण हो, त्यसले चाहिँ हामीलाई त्यो चङ्गुलमा पारेको भन्ने मनोविज्ञान के हो?
होइन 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 होइन, मेरो चाहिँ धारणा अलिक फरक छ यसमा चाहिँ होइन। मेरो धारणा के छ भने, हुन त मैले पनि पहिला युक्रेनकै पक्षमा गर्नुपर्छ बोलेको थिएँ, पछि भोटिङ पनि त्यही अनुसारै भयो यो 2022मा पनि होइन।
मलाई चाहिँ के लाग्छ भने जस्तो भनौँ न, हामी सानो देश हौँ, त्यो स्वीकार्नु पऱ्यो। दुईवटा देशको बिचमा छौँ हामी होइन। सिक्किमलाई कब्जा गर्दाखेरि हाम्रो त्यो बेलाको बिपी कोइरालाले पनि त त्यसरी कब्जा गरेकोमा खुसी बेखुसी नै जनायो नि त उहाँले होइन।
पक्का हो, पक्का हो।
त्यो किन कब्जा गर्नु जरुरी थियो भने हो नि त। अनि हामीले चाहिँ इराकले कुवेत कब्जा गर्दा पनि हामी कुवेतकै पक्षमा बोलेको देश हो नि। हामी सानो देश भएको हुनाले हामी जस्तै देशहरू जसरी पीडामा परेको छ त्यो अवस्थामा हामी ठुला देशको पक्षमा लाग्ने केही सानो देशको पक्षमा लाग्ने भन्ने चाहिँ के अरे चुनौती के अरे छनौट त हामी छन् चाहिँ। तर हाम्रो नेपाली समाज पनि विभाजित म देख्छु, कतिपय बुझेर लागेको होला नि, कतिपय नबुझेर लागेको हुन्। तर म आफू चाहिँ के बुझ्छु भने एउटा सार्वभौम देश हो हामी, युक्रेन पनि सार्वभौम देश हो। भोलि हामीलाई पनि हामी दुईवटा ठुल्ठुला छिमेकी छन्, भोलि हामीमा सैनिक आक्रमण हुन सक्ला होइन। जसरी अहिले चाहिँ पहिला हामीलाई बेलायतले हामीलाई के अरे इस्ट इन्डिया कम्पनीले हामीमाथि आक्रमण गर्यो, त्यतिखेर बेलायत भनेको अहिलेको रुस अहिलेको अमेरिका जस्तै शक्तिशाली देश हो होइन। हामीमाथि आक्रमण गर्यो, त्यतिखेर संयुक्त राष्ट्रसङ्घ थिएन, त्यतिखेर यस्तो इन्टरनेसनल कम्युनिटी भन्ने चाहिँ तुरुन्त तुरुन्तै बोल्ने एउटा चाहिँ टेक्नोलोजी त्यो प्रविधि होइन सूचना केही पनि थिएन र त्यतिखेर केही पनि भएन। हाम्रो पक्षमा खासै कोही पनि उभिएन, नेपाल एक्लै लड्यो हो ब्रिटिससँग, तैपनि 1/3 मात्रै गुमायो। अहिले संसारका शक्तिले समर्थन गर्दाखेरि पनि युक्रेनले अझ 21% 22% जमिन चाहिँ गुमाएको अवस्था छ। भनेपछि तपाईँको चाहिँ मलाई चाहिँ के लाग्छ भने यो चाहिँ हामीले चाहिँ ठुलो देशले सानो देशमाथि, शक्तिशाली राष्ट्रले सानो कमजोर देशमाथि चाहिँ हेप्न हुँदैन, तैँले चाहिँ सैनिक आक्रमण गर्न हुँदैन, उसको जमिन कब्जा गर्न हुँदैन भन्ने पक्षमा त्यहाँ चाहिँ हामीले त्यसरी भोटिङ गरेको अर्थमा लिनुपर्छ। रुस सँगको फेरि सम्बन्ध पनि हाम्रो अब यो झन्डै झन्डै सोभियत सङ्घ विघटन भइसकेपछि किन हो भने कुटनीतिक रूपमा हामी पहिलेदेखि नै हामी टाढा छौँ। हाम्रो सैनिक सहचारी भन्ने मिलिट्री अट्याच एकजना कर्नेल त्यहाँ पहिला बस्नुहुन्थ्यो, त्यो युएसएसआरको विघटन भइसकेपछि हामीले त्यो पनि फिर्ता ल्यायौँ। हामीले पहिलादेखि नै जस्तो अहिले अमेरिका के अरे भारतले सबै देशसँग सम्बन्ध राखेको छ, हामीले चाहिँ रुससँग पनि सम्बन्ध राख्न सक्नु पर्थ्यो, त्यो अरू पक्ष छ। जस्तो अहिले हाम्रा चाहिँ त्यहाँ 1500 जति अझ बढी युवाहरू त्यहाँ लडिराखेका छन्, उनीहरू त व्यक्तिगत रूपमा गएका हुन्, हामीले नेपालले पठाएको पनि होइन होइन त्यो। तर हामीले के भने रुससँग पनि हामीले सम्बन्ध राख्यो भने हामीले फाइदा लिन सक्छौँ भन्ने एउटा त्यो म त्यसमा चाहिँ म मान्छु होइन।
अब सैन्य कुटनीतिमा आउन चाहन्छु म, जुन नेपालको भूमि भारतले प्रयोग गरिरहेको कुरासँग जोडेर नेपालको सैन्य कुटनीति खै त प्रभावशाली, खै त परिणाम निकालेको, खै त समन्वय गरेको भन्ने प्रश्नमा छु, कृपया संक्षिप्तमा जानुहोस्।
अब म यसमा भन्छु, तपाईँले यही विषयमा कुरा गर्दा तपाईँले कालापानीमा पनि कुरा गर्नुभयो होइन। कालापानी लिम्पियाधुरा भन्ने, लिम्पियाधुरा जुन काला के अरे महाकाली अथवा काली नदी भन्ने त जुन सिमाना कायम भयो त्यो युद्धबाटै कायम भएको हो त्यो होइन। नेपाली सेनाले लडेर हारेर कायम भएको हो त्यतिखेर होइन, बेलायतसँग हारेर कायम भएको सिमाना हो। तर हारेर कायम भएको सिमाना पनि जोगाउन नसक्नु त हाम्रो राजनैतिक नेतृत्व पनि त जिम्मेवार छ नि। त्यसपछि के कालापानी त त्यो सुगौली सन्धिमा त नेपालपट्टि नै थियो नि त, छ नि त, थियो नि त होइन। अहिले कागजमा अहिले पनि छ नि त।
पक्का छ, कर तिरेको तिरेको बिल अझै छन्,
तर जमिनमा नहुनुको कारण, जमिनमा नहुनुको कारण के भन्दाखेरि तपाईँको चाहिँ एउटा कुटनीतिक रूपमा राजनीतिक रूपमा हामीले त्यसलाई भारतलाई केही समयसम्म प्रयोग गर्न दिएको, हामीले सन्धि गरेर पनि दिएनौँ। हामीले ल 100 वर्षलाई अथवा 50 वर्ष लिखित रूपमा दिएर कागज एकदम दस्तावेज राखेर पनि हामी बसेनौँ। एउटा हाम्रो ठुलो कमजोरी त्यहाँ देखिन्छ। अनि तपाईँको चाहिँ सैनिक कुटनीति भनेको चाहिँ ओभरअल देशको चाहिँ कुटनीतिको एउटा भाग हो। हेर्नुहोस्, राष्ट्रिय हितलाई सम्वर्धन संरक्षण गर्ने क्रममा चाहिँ एउटा चाहिँ डिप्लोमेसीले पनि त्यही भूमिका खेल्ने हो। आफ्नो ठाउँबाट सैनिक कुटनीतिले पनि देशको राष्ट्रिय हितलाई नै प्रवर्धन गर्ने भूमिका खेल्ने हो। अब तपाईँले जुन कालापानीको कुरामा धेरैले कुरा गर्छन्, सेना किन जाँदैन त्यहाँ भन्छ होइन। जस्तो तपाईँले अहिले अमेरिकाकोले तुरुन्त राष्ट्रपति ट्रम्प आउने बित्तिकै सैनिक सहयोग रोक्यो नि त युक्रेनलाई होइन होइन।
पक्का हो।
भनेपछि त्योभन्दा अगाडि बाइडेनले त प्रशस्त मिसाइल्स पनि दिएको हो, पैसा पनि दिएको हो नि त। भनेपछि यो सेनालाई युद्धमा पठाउने, युद्धमा नपठाउने, अरू देशको सेनालाई सहयोग गर्ने नगर्ने भनेको त देशको राजनैतिक निर्णय रहेछ नि त। आजसम्म तपाईँले चाहिँ कालापानीमा चाहिँ लगेर सेना किन, जस्तो मलाई पनि लाग्छ अहिले हेर्नु, किनभने यो त 17 साल 18 सालतिर कुरा हो। त्यतिखेर हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ ब्यारेक छ, जस्तो तपाईँको चाहिँ दार्चुलामै एउटा गुल्म छ, किन कालापानीमा राखिन्छ त्यतिखेर? मलाई पनि अहिले मलाई पनि प्रश्न उठ्छ। हरेक सीमामा त त्यतिखेर गुल्महरू त राख्ने ठाउँ ठाउँमा, जस्तो यहीँ बाह्र विषयमा चाहिँ चिनपट्टिकोमा एउटा गुल्म थियो, मुस्ताङमा तपाईँको चाहिँ ब्यारेक छ, भनेपछि त्यो कालापानीमा किन राखेको रहन्छ? त्यो बेलामा सैनिक नेतृत्व र राजनीतिक नेतृत्व मिलेर किन त्यो रणनीति बनाएनन्?
सर, मेरो प्रश्न साधारण छ, मेरो प्रश्न साधारण छ।
त्यसमा मेरो पनि गुनासो छ। हेर्नु,
सेना नेपाल सरकार अन्तर्गत छ, त्यसले आफै तजबिजमा निर्णय गर्न सक्दैन यो सन्दर्भमा, त्यो म जान्दछु। मात्र मेरो प्रश्न यति हो कि नेपालको राजनीति आज करिब असफलताको बिन्दुमा छ।
फेरि म यो व्यवस्था विरोधी भएर यो प्रश्न उठान गरिराखेको होइन। नेपालको पोलिटिकल डिप्लोमेसी फेलियर छ आजको दिनमा, इकोनोमिक डिप्लोमेसी फेलियर छ, कल्चरल डिप्लोमेसी फेलियर छ, स्पोर्ट्स डिप्लोमेसी फेलियर छ, टुरिज्म डिप्लोमेसी फेलियर छ। अब बन्द कोठाभित्र, बन्द तारबारभित्र बस्ने सेना चाहिँ आफ्नो कूटनीति विस्तारमा परेको बेलामा कूटनीतिक पहल गर्नको निम्ति सफल छ कि बन्द कोठाभित्र भएका कारणले गर्दा हाउगुजी मात्रै छ? मेरो प्रश्न यति हो।
तपाईँको प्रश्न मैले बुझेँ है, अघि पनि तपाईँले यही कुरा भन्नुभएको थियो। मैले चाहिँ केसमा के भन्छ भने तपाईँको सेनाले आफ्नो तर्फबाट गर्ने एउटा कुटनीति हुन्छ, सरकारले नै थप जिम्मेवारी दिएर छैन कुटनीतिबाट यो समस्या समाधान गर, ऊ समस्या समाधान गर भनेर जिम्मेवारी दियो भने त्यो अर्को तहको चाहिँ जिम्मेवारी हो त्यो। अहिले तपाईँको साधारणतया के हो भने हाम्रो दुईवटा छिमेकीसँग हाम्रो सम्बन्ध राम्रो राख्ने, अर्को महाशक्ति राष्ट्र अमेरिकासँग राम्रो सम्बन्ध राख्ने, जुन हामीले गरिराखेका छौँ सेना सेना सम्बन्ध, मिलिट्री मिलिट्री रिलेसन्स, यो तिनटै देशसँग राम्रो छ सम्बन्ध। सेना सेनाको सम्बन्ध बिग्रियो भने त अरू सम्बन्ध झन् बिग्रिन्छ। हेर्नु, सेना सेनाको सम्बन्ध स्थिर राख्न सक्यो भने चाहिँ अनि देशको बिचमा युद्ध चाहिँ टर्छ। सेना सेनाको बिचमा सम्बन्ध अथवा युक्रेनको सेना र रुसको सेना बिचमा गहिरो सम्बन्ध भएर लडाइँ हुन्थ्यो त? हुन्थेन नि त। त्यस कारण दुईवटा देशको बिचमा सेना असौहार्द राखिरहनुले पनि तपाईँको चाहिँ अहिलेसम्म भनौँ न कति वर्ष भयो तपाईँको 1816मा लडाइँ सुगौली सन्धिदेखि हामी लडाइँ भएको छैन कोहीसँग पनि, त्यो रोकिरहेको छौँ नि त हामी।
तर सम्मान चाहिँ बराबर हुने तर व्यवहार फरक भएको त मजा भएन नि। जस्तो हामीले अब भारतका प्रधान सेनापतिलाई अथवा नेपालका प्रधान सेनापतिलाई मानार्थ उपाधि दिने, तर व्यवहारमा एउटै छ त। हाम्रो भूमिमा त भारतीय सेनाले बुट बजारिरहेको छ,
त्यो त मैले भने नि त्यो यस्तो हो। त्यो चाहिँ म तपाईँलाई एउटा कुरा के भन्छु भने जस्तो अस्ति भारतको प्रधान सेनापति नेपालमा आउँदाखेरि भारतीय सम्पूर्ण मिडियाले के भन्यो भन्दाखेरि अब गोर्खा यो अग्निवीरमा चाहिँ भर्ना खुल्छ, प्रधान सेनापति भारतको प्रधान सेनापति नेपाल भ्रमण गरेपछि यो खुल्छ भनेर उनीहरूले धेरै प्रचार गरे, आखिर भएन नि।
व्यवहार बराबर भयो
अनि यहाँबाट फेरि अहिलेको हाम्रो प्रधान सेनापति जनरल अशोक सिग्देल भारत भ्रमण गर्दाखेरि पनि इन्डियन मिडियाहरूले अब यही मौका हो, अब चाहिँ अग्निवीरमा भर्ना खुलाउनुपर्छ भनेर प्रचार गरे नि त।
तर राजनीतिक वृत्त यसमा टसमस भएको अवस्था छैन
तर किन भएन भने सेना सेनाको कुटनीति नै मेजर केन्द्रीय विषय होइन नि त, तपाईँको उनीहरूलाई त्यो अधिकार छैन नि। यो विषय भनेको दुईटा बिचको सम्बन्ध हो, यो चाहिँ राजनीतिले नेतृत्वले निर्धारण गर्ने कुरा हो, निर्णय गर्ने कुरा हो। दुईटा परराष्ट्र मन्त्रालय बिचमा चाहिँ वार्ता गरेर चाहिँ यो पहिचान गर्ने के अरे समाधान गर्नुपर्ने कुरा अथवा एग्रिमेन्टमा पुग्नुपर्ने विषय हो। त्यसमा सेना सेनाकोले केही नै हुँदो रहेछ भन्ने कुरा देखिन्छ। एउटा तपाईँले एउटा कि दुइटै देशले चाहिँ ल सेना सेना मिलेर चाहिँ के ठिक हुन्छ, तिमीहरूले चाहिँ यो अग्निवीरमा भर्ना गर्ने नगर्ने, कति सङ्ख्यामा गर्ने, तलब भत्ताको सुविधाहरूमा के कसरी चाहिँ यसलाई चाहिँ निर्णय गर्ने भनेर चाहिँ बरु तिमीहरू दुईवटा सेनाको प्रधान सेनालाई जिम्मा दिएको भयो भएदेखि यो समस्या दुइटै देशलाई चाहिँ उपयुक्त फाइदा हुने किसिमले विन विन भन्छ नि, विन विन हुने किसिमले यो निर्णय भइसक्थ्यो।
हुने गरी
हेर्नुहोस्, किन यी दुइटैलाई अधिकार छैन भन्ने कुरो तपाईँले देख्नुभयो नि त मिडियामा
हुन्छ। यो जङ्गी अड्डाले केही दिन अगाडि आफ्ना पृतनापतिहरूको जमघट आयोजना गर्यो र भूराजनीतिक थ्रेटमा नेपाल पस्यो र भूराजनीतिक थ्रेट सुरु भयो भन्ने कन्क्लुजन निकालेको छ। सेनाले देखेको भूराजनीतिक थ्रेट चाहिँ आजको दिनमा नेपालमा के हो? अब
तपाईँले देख्नुभयो होइन, भू राजनीतिक थ्रेट भने के भन्ने कुरा, शक्तिशाली छिमेकीले सानो कमजोर युक्रेनमाथि हमला गर्यो, त्यो हो एउटा त्यो भू राजनीतिक त्यो होइन होइन होइन।
त्यो त आज होइन नि सर।
अहिले के देख्यो भने तपाईँको चाहिँ अहिले साना देशहरू हेर्नुहोस्, अहिले ठुल्ठुला देशहरूले मिलेर दुईवटा, जस्तो युक्रेनको विषयमा अहिले फेरि कुरा हुनेछ दोहोऱ्याएर होइन, जस्तो अहिले युक्रेनको विषयमा लडाइँ रोक्ने विषयमा युक्रेन लडाइँ लडिराखेको छ, त्यहाँ मान्छे मरिराखेको छ, उसलाई नै सहभागी गराएको छैन भने यो कमजोर साना देशहरूलाई जे पनि गर्न मिल्छ है, हेप्न सकिन्छ है।
अझै त तपाईँलाई म पिन पोइन्ट गराउन चाहन्छु कि नेपाली सेनाले देखेको भूराजनीतिक थ्रेट चाहिँ के हो आजको दिनमा
त्यही त मैले छिमेकीबाट हुन सक्ने खतरा, छिमेकीबाट हुन सक्ने हेपाई, छिमेकी शक्तिबाट हुन सक्ने चाहिँ तपाईँको चुनौतीहरू, भू राजनीति भनेको त्यही होइन, भूगोल भनेको के भने जोडिएको देश भयो होइन।
भनेको चिन।
राजनीति भनेको हाम्रो राजनीति, त्यो दुईवटा देशमा राजनीति, अरू देशको राजनीतिक स्वार्थहरू र भूगोलले गर्दा हामी सीमा जोडेको दुईवटा देश हो होइन। अनि स्वार्थले नै सबै सम्बन्धहरूलाई चाहिँ
अझै ठ्याक्कै बिन्दुमा जान आग्रह गरेँ, खास समस्या के हो भूराजनीतिक रूपमा?
भू राजनीति भन्नाले
हामीसँग आजको दिनमा प्रभाव त भूमिसँग जोडिएको प्रभाव भारतको र चीनको छ, उता हवाईजहाजबाट जोडिएको प्रभाव चाहिँ बढी अमेरिकाको र सँगसँगै पश्चिमा राष्ट्रहरूको छ भनी खास यो मध्ये चाहिँ के हो अझै खोलेर बताइदिनुहोस् न।
छ नि। त्यो है मैले सुरुमा एउटा के भने जियो पोलिटिकल सिफ्ट आछ भने मैले भने होइन, सुरुमा अमेरिकाको विदेश नीति नै पुरै युटर्न होइन, शत्रुलाई मित्र, मित्रसँग पनि एकदम चाहिँ खटपट शत्रु नै त भइसकेका छैन, तर मित्रहरूको शक्तिहरूको बिचमा पनि आफ्नो गठबन्धनभित्रको पनि खटपट, मित्र शत्रुसँग चाहिँ नजिक भएको अवस्था छ। भनेपछि यो भू राजनीतिले जहिले पनि कोल्टे फेर्न सक्ने, जतिखेर पनि कोल्टे फेर्न सक्ने अवस्था भएको हुनाले यसमा सबभन्दा पीडित कुन हुन्छ भने अहिले ठुल्ठुला देश मिलेर निर्णय गरिदिने, पीडित हुने सानो देश। हामी माथिको निर्णय भोलि अरू दुईवटा तिनवटा देश मिलेर गर्न सक्ने स्थिति छ है, यस कारण हामी होसियार हौँ भन्ने एउटा सन्देश हुनसक्ला है। यो अनुमान मैले गरेँ तपाईँको जुन तपाईँले भन्नुभयो नि,
2:1 को फर्मुलाको प्रस्ताव त चीनले भारतलाई गरिरहेकै अवस्था छ त अहिले।
जस्तो तपाईँले भनौँ न, अब लिपुलेकमा चिनसँग हाम्रो कूटनीतिक सम्बन्ध हुनुभन्दा अगाडि 1954 को अप्रिल महिनामा चीन र भारतको बिचमा चाहिँ यो लिपुलेक बिचमा पहिलोचोटि उनीहरूको प्रोटोकलमा सन्धि एग्रिमेन्ट भएको त्यो बेलामा हो।
त्यस पछाडि सन् 2012मा पनि
त्यसपछि पञ्चायत पालाभरि के, त्यसपछि एकैचोटि 93मा भयो, त्यसपछि राजा ज्ञानेन्द्र आएपछि पनि भयो, भूकम्पपछि भूकम्प 2015मा आयो वैशाखमा, जेठतिर फेरि भूकम्प आएको 15 दिन एक महिनाभित्रमै फेरि अर्को प्रोटोकलमा गऱ्यो, अहिले हालसाल पनि गऱ्यो होइन।
भनेको नेपाली सेना अहिले भूराजनीतिक जटिलता नेपालमा आउन सक्छ र शक्ति राष्ट्रले केही चिज थोपर्न सक्छन् भन्ने चिजको संवेदनशीलतामा चनाखो भइसकेको अवस्था हो। त्यसो भए
त्यहाँदेखि भू राजनीतिक तपाईँको चाहिँ चुनौती भनौँ, अवसर भनौँ, यो विगतदेखि नै निरन्तर रूपमा छ। तर के भने राजनैतिक नेतृत्वलाई पनि सचेत गराउन चाहिँ के भने अहिले चाहिँ अहिलेको
हामी सङ्कटमा फसेको हो, हामी थप सङ्कटमा फसेको हो यो बिन्दुमा।
फसेको होइन, फस्ने सम्भावना छ है भनेर एउटा चेतावनी जस्तो सतर्क हुनुपर्छ है, योजना बनाउनुपर्छ है। अब चाहिँ हाम्रो नेपालले चाहिँ भू राजनीतिक चुनौती कस्तो आउन सक्ला, हामी त्यसलाई कसरी त्यसमा हामी एडजस्ट हुने, कसरी हाम्रो नीतिहरूले चाहिँ त्यसलाई परिमार्जन गर्ने भनेर अब अगाडि बढ्नुपर्छ है, सचेत हुनुपर्छ है भन्ने एउटा चाहिँ आर्मीले आफूले गर्ने होइन नि, देशको नीति त सरकारले बनाउने हो। एउटा चाहिँ वार्निङ भनौँ न, एउटा चाहिँ जस्तो ल यस्तो छ है भनेर भनिदिएको हो।
तर रक्षा एक्सपर्ट त त्यहाँ पक्का छन्। अर्को विषयमा जाउँ। यो नेपालमा पछिल्लो समय राज संस्थाको आवश्यकता छ भन्ने बहस भइरहेको छ। एकापट्टिबाट सडकसम्म आन्दोलन भइरहेका छन्, सडकमा मात्र होइन सदनमा पनि यही मुद्दाको वकालत गर्ने राजनीतिक दलले जनमत लिएर सदनमा गएर यो कुरा बोलिरहेको अवस्था छ। यो राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले एउटा कुरा बोल्नुभयो, सेनाका कारणले नेपालमा राज संस्था गुमेको हो, फेरि राज संस्थालाई यदि सेनाले साथ दियो भने यो फिर्ता हुन्छ र यो सम्भव छ भनेर बोल्नु भएको छ। सडकमा पनि विभिन्न आन्दोलनका कार्यक्रमहरू भइरहेका छन् भने तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? राजा र सेनाको साइनो के हो?
म कसरी हेर्छु भन्दाखेरि अब मैले सेनामा सेवा गर्न सुरु गरेदेखि दुईवटा आन्दोलन देखेँ मैले, राजनीतिक परिवर्तन, एउटा 46-47 को परिवर्तन, एउटा 62-63 को परिवर्तन होइन। एउटा परिवर्तनले, पहिलो परिवर्तनले सक्रिय राज संस्थालाई चाहिँ संवैधानिक राज संस्थामा परिवर्तन गर्यो। दोस्रो 62-63मा पनि राजा सक्रिय भएको अवस्था थियो नि त होइन, माघ 19 पछि होइन। त्यो सक्रिय राज संस्थालाई को विरुद्धमा आन्दोलन भइसकेपछि फेरि गणतन्त्रमा चाहिँ देश प्रवेश गरेको दुईवटा ऐतिहासिक घटना मैले हेरेको छु होइन, तपाईँ धेरैले हेरेको छ, तर म पनि अब सेनामै बसेर त्यो दुइटै घटनालाई हेरेँ होइन। अब त्यो हेर्दाखेरि मैले के देख्छु भने सेनाको भूमिका भनेको जहिले पनि आन्दोलनकारीले ध्वंसात्मक माध्यमबाट विद्यमान सरकारलाई कब्जा गर्न नदिने काममा चाहिँ पहिला नेपाल प्रहरी तैनात हुन्छ। आन्दोलन, ठुलो आन्दोलन चर्क्यो भने, 19 दिन आन्दोलन टाइपको आन्दोलन चर्क्यो भने होइन, त्यस्तो आन्दोलन चर्केको अवस्थामा नेपाल प्रहरीले चाहिँ त्यसलाई नियन्त्रण गर्न सकेन, नसक्ने अवस्था सिर्जना भयो भन्ने नेपाल सरकार लागेमा अब अहिले त सशस्त्र प्रहरी चाहिँ सुरुमै सेकेन्ड लाइनमा चाहिँ सशस्त्र प्रहरी हुन्छ। यो दुइटै गृह मन्त्रालय अन्तर्गतको फौजलाई चाहिँ त्यो ध्वंसात्मक गतिविधि र मतलब आन्दोलन यति ठुलो चर्क्यो कि त्यसलाई नियन्त्रण गर्न सकेन भन्ने लाग्यो भने नेपाल सरकारले सेना परिचालन गर्न सक्छ, त्यो अधिकार छ उसलाई। सेना चाहिँ तेस्रो ब्याक स्टपिङ भन्छ, अन्तिम घेरामा ऊ लाइनमा ऊ बस्छ होइन। अनि त्यतिन्जेलसम्म जस्तो 62-63मा भयो, 46-47मा के भयो भने अन्तिममा त वार्ताबाटै राजासँग पनि त एक प्रकारको चाहिँ भारतको चाहिँ डाक्टर कर्ण सिंह आयो होइन, त्यसपछि दलहरूको बिचमा बसेर चाहिँ संसद पुनर्स्थापना गरेपछि होइन, यो 62-63मा अगाडि भन्ने हो भनेदेखि चाहिँ दल र राजा मिलेर वार्ता गरेर चाहिँ तपाईँको बहुदल भन्ने शब्द, पञ्चायत भन्ने निर्दलीय भन्ने हटाएर बहुदल भन्ने शब्द लगाएर बहुदलीय पुनर्स्थापना व्यवस्था पुनर्स्थापना भयो। अन्तिममा केही न केही वार्ताबाटै हुने भयो भने त्यो वार्ता नहुन्जेलसम्मको लागि, वार्ताबाट निकास ननिकुन्जेलसम्मको लागि सुरक्षा फौजको काम भनेको चाहिँ त्यो वार्ता, त्यो ध्वंसात्मक गतिविधिलाई चाहिँ स्थिरता, एउटा चाहिँ के भने अझ बढी ध्वंस त हुन नदिने मात्रै हो।
सर, यो प्राविधिक पक्ष रह्यो
तर उहाँहरूले जुन राजनीतिक कारणले भन्नुभयो होला त्यो सेनाको सहयोग भनेको चाहिँ कस्तो भने यही तपाईँको शान्ति सुरक्षामा हुन्छ। शान्ति सुरक्षामा चाहिँ हामी ब्याक स्टपिङ अथवा तेस्रो चरणको हामी लाइन हो होइन।
होइन, वैचारिक रूपमा पनि सेनाले केही चाहेको अथवा केही नचाहेको सत्य हो। त्यसो भए
होइन, वैचारिक रूपमा चाहिँ सेनाको आफ्नो राजनीतिक विचार चाहिँ छैन। हेर्नु, सेनाको विचार भनेको राष्ट्रिय हित हो।
सेनाले राजा चाहने र नचाहने अवस्था बनेको हो।
सेनाले चाहिँ त्यस्तो मेरो विचारमा त्यो राज संस्था राख्ने नराख्ने, ल्याउने नल्याउने भन्नेमा मेरो विचारमा उसले आफूले केही पनि सोच्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। जनताले नै जे गर्छन्, जनता राजाले पनि त तपाईँको राजा ज्ञानेन्द्रको पनि तपाईँले बेला बेलामा वक्तव्य सुन्नुहुन्छ भने उहाँले पनि जनताको शक्तिलाई चाहिँ मानेको देखिन्छ नि त। सेनाले पनि जनताको शक्तिलाई मान्नु पऱ्यो। जनताले नै राजा चाह्यो, जनताले नै राजा पक्षमा उभियो भनेदेखि त्यो ट्रान्सफर्मेसनमा चाहिँ जसरी पहिला सहयोगी भूमिका गर्यो त्यसै गरी सहयोगी भूमिका खेल्ने मात्रै हो।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
धेरै धन्यवाद तपाईँको यो आरम्भ टिमका साथीहरू र सरोजी तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा धन्यवाद। म यो कार्यक्रममा पहिलोचोटि आएँ, बोलाउनु भएकोमा धेरै धन्यवाद। ल।
धन्यवाद, नमस्कार।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.